आइसकेका छौँ होइन। 2-3 दिनदेखि नै होला सायद यो जुठो भाँडा होइन। अनि यो बाँकी नै छ। अब चाहिँ म चाहिँ मस्काउनु पर्ने हुन्छ साथीहरू। ओछ्यानको पनि बेडको पनि यस्तो भद्रगोल छ। हामी चाहिँ अब लाग्दैछौँ बिरगंज तर्फ साथीहरू। आज पनि हेलो हेलो नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म तपाईँहरूको गीता पुलामी। आज पनि लाग्दैछौँ हामी बिरगंज तर्फ। आज पनि अहिले चाहिँ हामी यहाँ वेटिङमा छौँ बस पार्क। यो चाहिँ हाम्रो चोक हो साथीहरू, हाम्रो धारापानी चोक हो। हामी चाहिँ गाडी पर्खिरहेछौँ, हामी यहाँ चाहिँ गाडीको वेट गरिरहेछौँ साथीहरू, काउन्टरमा बसिरहेछौँ। यो चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्ग। मेरो छोराहरूले गाडीमा खाना किनेको पापाहरू यहीँ खाइसक्न थालिसक्यो। गाडी वेट गर्दा गर्दा गाडी चाहिँ आएको छैन साथीहरू।
Up and down, up and down. People on the bus go up and down, up and down, up and down. The people on the bus go up and down, all down. यहाँ छ यस्तो नजारा। र अहिले चाहिँ हामीहरू जाँदैछौँ बिरगंज बाबाबाट। तपाईँको कुरा सुने पो त।
साथीहरू हामी चाहिँ जितपुर आइसकेका छौँ होइन। जितपुर आएर हामी अटोमा बसिसकेका छौँ। हामीले बुढोलाई चाहिँ बिल्कुलै इन्फर्म गरेको छैन होइन। म चाहिँ कारणवश रिसाइरहेको छु होइन, त्यही भएर मैले इन्फर्म गरेको छैन। त्यही भएर म त्यतिकै हिँडेको छु। उहाँले पनि मलाई आज एकचोटि पनि फोन गर्नुभएको छैन होइन। अब हेरौँ, घरमा हुनुहुन्न, रुममा हुनुहुन्न होला जस्तो लागिरहेछ मलाई। अनि उहाँले पनि मलाई फोन गर्नुभएको छैन। म पनि नभनिकन आएको होइन। बच्चाहरूलाई लिएर म चाहिँ यहाँ उमा के भन्छ जितपुरमा अटोमा बसिसकेको छु होइन। अनि अब हेरौँ के हुन्छ। हजुर के समातिनु समात्नु पर्छ। साथीहरू हामी चाहिँ यहीँ जितपुरमै अटोमा चढेर वेटिङ गरिरहेको छु। बल्ल बल्ल मेरो बुढाले फोन त गर्नुभयो, हामीले झुक्क्याएका छौँ काठमाडौँ गएर हिँड्यौँ भनेर होइन। हेरौँ अब खोइ रुममा हुनुहुन्छ कि हुनुहुन्न थाहा हुन्छ अहिले पुगेपछि। गर्मीले यस्तो सिन्दुर बगेर पनि सबै प्यात्यात्या भइसक्यो। हामीले चाहिँ झुट बोल्दैछौँ के। सरप्राइज दिन गएको यहाँ हामी सरप्राइज, तर मान्छे नै छैन, टोइलेटमा छ जस्तो छ। न बाबा।
मामा चप्पल सुन्नु न, जुत्ता सुन्नु न, जुत्ता। जुत्ता।
त्यो चाहिँ सरप्राइज है हाम्रो साथीहरू।
जुत्ता सुन्नु न, जुत्ता। जुत्ता। जुत्ता सुन्नु न।
चिसो न चिसो बनाएर ल्याउनु त, तातो न तातो, चिसो न चिसो।
भन्दा पछाडिको सिटको एउटा मान्छेले कति धेरै रिस उठाएको होइन, झ्यालले त सरिरहेको छु, झरेको रिस उठ्यो, यस्तरी धक्का हालिरहेको छ पछाडिको।
छोराले के आएको? छोराले के आएको?
हाम्रो सरप्राइज के मतलबै छैन साथीहरू, यस्तो छ मेरो बुढो। हाम्रो सरप्राइज त गयो गोलखाडी।
यस।
सरप्राइज दिने भनेको केही छैन क्या, हाम्रो त केही हुँदैन साथीहरू। साथीहरू देखिहाल्नुभयो हामी यहाँ आइसक्यौँ होइन बुढोको कोठामा। बुढोको कोठा चाहिँ यस्तो भद्रगोल छ, 2 दिनदेखि पकाएर खाएको भाँडा 2 दिनदेखि खानै पकाएको छैन र 2 दिन 3 दिनदेखि नै होला सायद यो जुठो भाँडा होइन। अनि यो बाँकी नै छ। अब चाहिँ म चाहिँ मस्काउनु पर्ने हुन्छ साथीहरू। ओछ्यानको पनि बेडको पनि यस्तो भद्रगोल छ, मिलाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही भएर अनि मैले सरप्राइज दिए पनि जेसुकै दिए पनि रियाक्सन हुने कुरो केही छैन होइन। नानीहरू देखेर अलिकति ऊ भएको मात्र हो, रियाक्सन हुने कुरो केही छैन, थाहा देखिहाल्नुभयो तपाईँहरूले। त्यही भएर मदेखि चाहिँ रिसाइरहनु भएको छ होइन, रिसाइरहनु भएको छ। त्यही भएर म चाहिँ अहिले सफा गर्दिनँ साथीहरू। उहाँ रिसाउनुहुन्छ, उहाँ आफैले सफा गर्नुहुन्छ सबै थोक होइन। अनि त्यही भएर म चाहिँ अब के भन्छ एकछिन रेस्ट गर्छु। उहाँ बजारतिर लाग्नु भएको छ, अनि म चाहिँ एकछिन रेस्ट गरिरहेको छु होइन। गर्मीले लास्टै गर्मी, गाडीमा त्यहाँदेखि पनि त्यस्तै गर्मी भएर टाउको दुखिरहेको छ साथीहरू। म चाहिँ एकछिन रेस्ट पनि गर्छु होइन। अनि उहाँलाई नै सफा गर्नु भन्छु है त अहिले आइसकेपछि होइन, के भएर गर्नु हुँदो रहेछ त्यसैले। हस् त साथीहरू, आजको भ्लग यति नै होइन। टाउको पनि चिलाएर मर्न लाग्यो साथीहरू गर्मीले, त्यस्तो आज एक दिनकै गर्मीले मलाई घमौरो निकाल्दै जस्तो लागिरहेछ होइन। अनि मलाई टाउको पनि दुखिरहेछ गर्मी, यस्तो लास्टै गर्मीले टाउको पनि दुखिरहेछ साथीहरू। अनि अब चाहिँ म एकछिन रेस्ट पनि गर्छु। उहाँ बजार जानु भएको छ बाबु र उहाँ, म चाहिँ यो सानो बाबुसँग खेल्दैछु। अहिले म यो सफाहरू त गर्नै पर्छ, अब म भई भई उहाँले के गर्नुहुन्थ्यो होला र, त्यही पनि एकछिन दङ्ग्यौँ कि भनेको थिएँ। अब आफै गर्छु एकछिन रेस्ट गरेर उठेर होइन। यति भन्दै आजको भ्लग यतिमा टुङ्ग्याउन चाहन्छु। हस् त साथीहरू, बाई बाई। आहा ओइ ओइ ओइ, यसले त यस्तो चक्कुले चिचोचोले यसले घोप्न आँटिरहेको छ साथीहरू। ओइ यसले त आया भइहाल्छ नि, मम्मीले आइन मर्छु नि फेरि हुन्न नि। अनि नयाँ तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गर्नुका साथसाथै बेल आइकनलाई पनि प्रेस गर्नुहोला साथीहरू। अनि मिठो लाइक कमेन्ट छोड्नुहोला, मबाट ब्याक पनि अवश्य हुनेछ साथीहरू होइन। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई।